गुड मर्निङ सबैजनालाई, फेरि पनि तपाईँहरूलाई स्वागत छ आयन राई कोप्चेकोङ भ्लगमा। आजको भ्लग चाहिँ बेटो फुल रोस्ट चिकन गरेको छु है, नानीको इच्छा, युट्युब बेसी हेरेर चाहिँ। अन्त आज सन्डे चाहिँ मैले टाइम मिलाएर बनाउने अब कोसिस गरेको छु है। अन्त मसलाहरू पनि सिम्पलै छ, जे छ घरमा त्यसमै मैले गरेको छु है। अन्त आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर है। अन्त लाइक, सेयर है, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है। अन्त आजको कस्तो हुन्छ आउँ हेरौँ है, सुरु गरौँ। यो नानीको एक्साइटेड भइरहेको छ है, आज भ्लग सुरु गरौँ। पर्खिरहेको छ यो कहिले पाक्छ भनेर। अब यसको लागि त बनाइदिनै पऱ्यो नि त होइन। सोचिरहेको छ कस्तो हुन्छ भनेर। ल है त सुरु गरौँ है। यो चाहिँ हामीले मालिस गरेको क्या, मालिस मसाज भन्छ नि, त्यो मसाज गर्नुहोस्। भित्रभित्रसम्म मसला पस्नु पऱ्यो नि त होइन। भयो, राख्नु। यहाँ राख्छ। यसलाई चाहिँ अयानको चाहिँ इच्छा पुरै गरिदिनु पऱ्यो नि त होइन। यो 6 घन्टा पछि मात्रै, अब 6 घन्टा अब रातभरि राख्नुपर्छ। यसको भिडियो तपाईँलाई अब टाइम लाग्छ कि मेरिनेट गरेर राख्नु नि, मसाज गरेर। मसला चाहिँ देखाएन कि, तर यहीँ अगाडि नै सोध्नुहुन्छ मलाई होइन। आफ्नै मसला दिएको, युट्युब हेरेर गरेको होइन। यस्तो दिन्छ होला नि बेलुका।
मजाको सेन्ट आयो।
है, अझै मैले अब अलिक सस भ्याइनँ कि, अब अहिले हुन्छ, यो 2-3 हजार सस चाहिँ किनिराख्नु साह्रो युट्युब हेरेर राम्रो लाग्यो। यो फ्यामिलीसँग खान्छु नि। Almost complete. अब यहाँ के के खानुपर्छ? यो भोलि यो जुन यो रको चाहिँ फेरि भोलि स्टार मसला, स्टार मसला कम्ती, मलाई मन पर्दैन। ल, अलमोस्ट कम्प्लिट। अब चाहिँ यसलाई हामी 6 घन्टाको लागि चाहिँ फ्रिजमा डिपमा हालिदिन्छौँ होइन। हात धुनुपर्ने, पिरो हुन्छ। बजार लागिरहेको मान्छे चाहिँ कहाँ आउने रे? 6 घन्टा पुरा भयो, यतिको भएछ। अब चाहिँ यो चाहिँ हाल्नु बिर्सेछु मैले कि रोजमेरी, यसलाई पनि हालिदिइहाल्छु है एकैछिन। यो पनि हालिदिइहाल्नु। तेल यहाँ टक्कै रेडी हुँदैछ। यो सिलेरी हो, त्यहाँदेखि रोजमेरी भयो, त्यहाँदेखि एउटा के पारेको थियो, ए रुख टमाटर। अब त्यसलाई चाहिँ हल्का ए, आज चाहिँ लो आयनको इच्छा पुरै गरिदिने भनेर। अन्त मैले पनि खाएको छुइनँ है, यस्तो चाहिँ बनाएको थिइनँ, फर्स्ट टाइम हो, फर्स्ट टाइम बनाएको मैले।
एक बडी चिकन लागेको छ।
हँ?
एक बडी।
ल हे, एकपल्ट चाहिँ पल्टाइसकेँ। कस्तो अन्त फर्स्ट टाइम गरेको, फर्स्ट टाइम। 2 घन्टा जस्तो लाग्ने हो त पकाउनु। ए, अब चाहिँ यतिको हुँदै है, पाक्नु चाहिँ पाकेको छैन अहिले पनि हो। यतिको हुँदै अब।
यस्तो यस्तो भएको चाहिँ लुचेछ अलिक हामीले कि भाइ र मैले अलिक चाखिदिनु पऱ्यो नि त होइन। दामी भएछ टेस्ट चाहिँ, अब तपाईँहरूलाई त अब के भन्नु है, दामी टेस्ट, सिम्पल मसला हो, सोया सस अन्त त्यो ऱ्यामेनको त्यो एउटा एक्स्ट्रा सस भन्छ नि, बुट के भन्छ, बुलडेक के के भन्ने त्यो, त्यहाँदेखि धुलो खोर्सानी, अदुवा लसुन पेस्ट हो, सिम्पलै हो, त्यस्तो के होइन। त्यहाँदेखि यहाँबाट हालेको त अघि तपाईँलाई देखिहाल्नु भयो होइन। त्यति नै। अब यहाँ आउनु भएछ फेरि सर, विङ्स सकेर लु है लुच्ने चाहिँ, लुच्ने यही हो। सेरप पनि छ, सेरपले पनि चाखेको छ। अब चाहिँ यतिको भएको छ। अब यसलाई फेरि चाहिँ यो फ्राई चाहिँ हल्का भएको छ, हल्का भन्दा पनि पाक्नु चाहिँ पाकेको छ बाहिर बाहिर कि। अब यसलाई चाहिँ फेरि म यसमै, यो चाहिँ स्किन हो, यो स्किन बनाउँदैछु। यो पाकिसकेर चाहिँ म यसलाई फेरि सफा गरेर त्यहाँदेखि फेरि हल्का तातो पानीमा पकाउनुपर्छ क्या, आधी घन्टा जस्तो। फेरि पल्टाउँदै पल्टाउँदै कम्ती पानीमा। अहिले तपाईँलाई म देखाउँछु है। यो छाला यतिको भएर यो क्रिस्पी भयो भने चाहिँ मिठो हुन्छ क्या। यो पनि मन पराउँछ मेरो भाइले, त्यही भएर अलग्गै राखिदिएको थिएँ कि, यसको पनि दामी हुन्छ है। नखानु भन्छ है, तर अब मिठो हुन्छ क्या यसको टेस्ट, यस्तो कडा क्या, आएको आएको छ हेर्नु, क्रिस्पी बनाइदिने भन्दैछ कि। यसरी नै माया गरिदिनुहोस् आयन राईको कोचुबाङ भ्लगलाई है, अन्त लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। अन्त अब चाहिँ मोटामोटी अब यसको पनि पालो आउँदैछ, हल्का यो पाक्न आँट्यो है। तपाईँहरूलाई फेरि म अहिले जोड्नेछु तपाईँहरूसँग ल। अहिले यतिको चाहिँ हुँदैछ, क्रिम क्रिम बनाएर क्रिम क्रिम। यो पनि कम्प्लिट भयो, कम्प्लिट निकालेर चाहिँ मैले तपाईँलाई होइन हिजो अब के के हाल्यो भने सस, यो भेनिगर भइगयो, सिम्पलै हो। यो सस हालेँ, अन्त यो black sauce, vinegar, tomato sauce, त्यहाँदेखि फुड कलर, अन्त धुलो खोर्सानी हालेको। अन्त यो पनि यहाँ हालेर चाहिँ अहिले चाहिँ अब यसलाई फेरि यो अघि भित्र थियो मासुभित्र होइन, निकालेँ नि त, यो निकालेर यहाँ सेम यो सस फेरि हालेर चाहिँ त्यहाँदेखि यो टमाटरहरू, धनियाँ, रोजमेरी, त्यहाँदेखि सिलेरीको डाक्ला, त्यहाँदेखि यो स्टार के अरे यो रोजमेरी, टिमुर पनि हालेको छु। यो चाहिँ मैले आफ्नै गरेको। अब यसलाई चाहिँ फेरि एकखेप चाहिँ पकाउने हो नि त। म चाहिँ यसलाई हाल्छु क्या म, फेरि एक राउन्ड चाहिँ यसलाई पानीमा हल्का पकाउनुपर्छ। फ्राई चाहिँ भइसक्यो हो, तपाईँले देखिहाल्नु भएको छ। अब हल्का यसलाई फेरि पानीको बाफमा चाहिँ अब यसलाई फेरि धिमे आँचमा चाहिँ क्या सानो गरेर चाहिँ मसला हाल्दै फेरि पकाउने हो नि त। सेम त्यही हो। मैले यसलाई स्टार मसला अघि नै हालेको थिएँ, हिजो नै मैले मेरिनेट गर्दै हालिरहेको थिएँ र। सस यही हो है, तपाईँहरूलाई सेम त्यस्तो केही उयो होइन, आफ्नै स्टाइलले दिएको है। यहाँ पकाउनु थालेको है म चाहिँ, एकछिन तपाईँलाई होल्ड गरेँ है। यसलाई चाहिँ हल्का पकाउँछु, त्यही हो सेम मैले अघि भनिहालेँ। त्यहाँदेखि पेस्ट त्यो अदुवा लसुनको तपाईँलाई भनिहालेँ होइन, अघि अदुवा लसुनको पेस्ट हालेर चाहिँ मजाले मालिस गरेर देखिहाल्नु भयो हिजो होइन। अन्त मैले 6 घन्टा राखेर चाहिँ अब चाहिँ फिनिसिङ हो। मिडियममा पकाउनु पर्दो रहेछ नि त अब, किनभने फेरि पानी सुकिहाल्छ। मलाई चाहिँ डाउट डाउट भयो कि मासु चाहिँ पाक्नु पऱ्यो नि त, अलि नानीले खान्छ। पल्टाइदिउँ फेरि एकखेप। ल, अब आधी घन्टा यो त हाल्नै बिर्सेछु फेरि। कसैको लागि फेभरेट हुन्छ नि यो र यो चाहिँ। कारण चाहिँ घुमाइ घुमाइ पकाउनु पर्छ नि, सेलेरी टमाटर पनि, यो टमाटर पनि त्यो भएछ। एक साइड भयो, अब एक साइड गर्नुपर्छ, त्यहाँदेखि चाहिँ कम्प्लिट हुन्छ र। आएको आएको छ आयन फेरि युट्युबमा हेर्दै यहाँ आएको छ, पाकेको पाकेन। ल यो चाहिँ कम्प्लिट भयो, हिजोदेखि थालेको आज चाहिँ सक्यो। कति बजी आउनु? 11। अब एकछिन यहाँ राखेर यहाँनिर माम पाक्दैछ। यो पनि क्रिस्पी भएछ दामी।
पछि एकैछिन यसलाई राखेर चाहिँ त्यहाँदेखि चाहिँ खाना दिनु पऱ्यो। तपाईँलाई एकछिनमा जोड्नेछु है। फिनिसिङ टच गरिदिउँ त है। ल, जानी नजानी बनाएको कस्तो भयो पनि अब टेस्ट गरेर थाहा हुन्छ अहिले। दामी भयो। अलिकति निकाल त, यहाँ काटेकै छैन मैले। यहाँ यसो गर, यस्तो, त्यहाँदेखि यस्तो।
ह्याप्पी अयान?
यहाँ हेर त, जुसी कस्तो भयो, जुस हेर, जुस।
अयान? अयान ह्याप्पी?
टेस्ट कस्तो भएछ? खोइ खोप्लामको लग्यो साग, साग लग्यो। ओ झऱ्यो त। यो चाहिँ फेरि कसै कसैलाई दामी लाग्छ कि के हो यो? यो बोजूलाई यहाँ छ। अन्त
मेरो
विङ्स तिमी खाने? पक्ड न। दामी भएछ यो। मैले दिनु चाहिँ यता। ल, एउटा विङ्स यहाँ बोजूलाई काटिदिनु अरे। विङ्स, विङ्स। चाहिँ अब दुःख सुख। दामी भएछ। हेर त भित्रै। हो। ल है, कस्तो के भयो, तर अब तपाईँहरूले यसरी नै माया गरिदिनुहोस्। यसपालिको भ्लग चाहिँ अब कुकपट्टिको है, जानी नजानी बनाएको, अनि यसरी माया गरिदिनुहोस्। आयन राई कोप्चे गाउँ भ्लगलाई लाइक, अन्त भाइ के गर्नु अरे?
Subscribe
share and subscribe गरिदियो, कमेन्ट पनि। यो पिरो हुन्छ है भाइ। ल, यसरी चाहिँ अन्त मैले सस देखाइहालेँ।